बर्थडे बोय खोइ?
खै बर्थडे बोय जिम गएको भने अरे अब आउला नि। मामा, अनि आज चस्मा जित्नु हो कि हार्नु भयो?
हे, म त बर्थडे भनेर यहाँ अमृत बाबु बर्थडे भनेर अब जाने भनेको, त्यहाँ जाने भनेर बडा मसिलो उनीहरूलाई उसलाई सबै कुरा मिलाएर आएको कि खोइ बर्थडे बोय होइन आएर चाहिँ।
खै म त
ऊ त जिममा गयो भने फोन गर्नु।
म चाहिँ यहाँ जिम छोडेर बसेको म झन्।
फोन गर्नु न।
झन् च्याप्प
सरप्राइज केक छ यसो काट्ने।
केक पनि यहाँ छ होइन, यस्तो गरौँ त्यसो होइन, होइन, अमित भाइलाई चाहिँ फोन गर्ने होइन, अमित भाइलाई फोन गरेर, अमित भाइ तिमी कहाँ छौ, आज यहाँ यस्तो यस्तो पऱ्यो टोलमा होइन, तिमी
दुइटा मात्रै रहेछ।
केटाहरू चाहिँ रेडी पोजिसन बस्ने यहाँनिर होइन, अमित भाइ चाहिँ माथिबाट आउँछ, यो जिम गरी गयो, जिम गरी गएन अमित भाइ।
बस क्या, फोन हान, फोन हान।
तैँले छिटो फोन गर्नु।
मेरो फोनबाट भिडियो गरौँ न त। अच्छा आउँछ, क्वालिटी राम्रो आउँछ नि मेरो।
एकजनाबाट गरे हुन्छ।
फोन
एकजनाबाट फोन गरौँ। लाउड स्पिकर गर्न, लाउड स्पिकर। आइफोन 13 देखाउनु पर्ने क्या तैँले फेरि यार। मैले नि अघि नै पाँच छ चोटि फोन गरेँ, फोनै उठाएन, जिममा छ होला नि, होइन भयो?
हो, म पनि उहाँ खेलमा खेलेर आएको कि फोन फोनै उठाउँदैन मैले।
सही हो।
ल।
कसैले थाहा नपर्ने है।
ए, अहिलेसम्म कति फर्किएन अब? आइज ल, आइज। हामी यहीँ बसिरहेको। आइज न।
गोरेले बिहा गरेर क्या अमित भाइ आउ त।
टिका फुकाउने हो।
है। आयो, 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 मेरो पनि खिच्छ भिडियो होइन?
Happy birthday to you. Happy birthday, dear Amrit Dai.
Happy birthday!
Happy birthday, happy birthday. Many, many happy returns of the खै हान्नु न केकले।
धेरै धेरै धन्यवाद मेरो साथीहरूलाई।
सरप्राइज भयो कि भएन अमित भाइ?
एकदम, म त आश्चर्यचकित भएँ। म त दङ्गै परेँ।
तिमी सरप्राइज भयो?
एकदम भयो, धन्यवाद। Thank you.
जिममा हजुर नि, मैले तिमीलाई हेरेको थिएँ, त्यत्रो फोन गरेर तिमीलाई यार।
दाइ, thank you है। साथीहरूको मायाको लागि।
भित्र आउनुहोस्। ह्याप्पी बर्थडे ल।
ल, thank you.
किनेको कि? कति मिठो भयो कि?
ह्याप्पी बर्थडे अमृत दाइ है।
ल, ओके ल।
ल, ल, ल। अमृत दाइ, अनि हजुरलाई कस्तो लाग्यो त नि?
एकदम, म त भेरी भेरी लक्की छु नि, यस्तो माया गर्ने ब्रदर होइन, हाम्रो मामाहरू पाउँदा। म त एकदमै सरप्राइज भयो नि, थाकेर आएको है, अचानक यस्तो।
पसिनै पसिना छ।
एकदमै।
अझ नि पसिना त छ के अरे, क्यामेरामा देखिन्छ कि देखिएन?
क्यामेरामा केक देखिएछ होला होइन। ल, यो ह्याप्पी बर्थडेको डल्लो चाहिँ मैले खान पर्ने अवस्था।
हाम्रो यहाँको हो क्या, यसको होइन, केकको पनि हामीले एडभर्टाइज गर्नु पऱ्यो नि त। हाम्रो यहीँको बहिनीको हो क्या, हाम्रै टोलको हो। यहीँ घैँटीघरमै केक पनि छ है। तपाईँले यता उता यसो प्रोग्रामहरू पर्ने बेला, बर्थडेहरू हुन्छ नि, यताउता पर्ने।
यो पोर्क है, स्पेसल पोर्क बनाउनु भएको छ यहाँ, बहुतै स्वादिष्ट, बहुतै डेलिसियस। हेलो गाइज, के छ हाल खबर? आज चाहिँ कैलाशको लागि फोन लिन जाँदै र डाम्नोले चाहिँ सधैँ सेकेन्ड ह्यान्ड फोन लिने, सधैँ बिगार्ने, बिगारेको छ, बिगारेछ है। अनि 2 दिन हप्तादेखि बिना फोनको टुलु टुलु हेर्दै बसेछ, अनि माया लाग्यो। अनि आज चाहिँ हामी चाहिँ नयाँ फोन लिन जाँदैछौँ। कैलाश ह्याप्पी आज?
हजुर दाइ, एकदम खुसी, धेरैभन्दा धेरै।
ओए बाबा, दिन्छ है केटोले। ल साथी, अहिले मोबाइल पसलमै भेटौँला है। कैलाश र म चाहिँ आइपुगेँ है यहाँ हाम्रो साथीको मोबाइल पसलमा। गर्मी छ, गर्मी छ।
हाय, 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 हाय। हाय, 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 हाय।
ल देखाऊँ न त हाम्रो C51 देखाऊँ। हो? रियलमीको हाम्रो अमृत साथीको है, मिज्जू। 128 देखाऊँ, 64 त भरिहाल्छ यार आजकल है।
हो?
ल, ओके।
मैले ओपनिङ गरेँ।
ल, ओपनिङ। त्यो के के सेटिङ पनि गरिदेऊ बिचरा, हामीलाई न पुरै गराएर।
यसको यो स्क्रिन प्रोटेक्टर त्यो ग्लासहरू हालिदिउँ, कभर यसमै हुन्छ होइन?
हजुर, कभर पनि एउटा यसैमा हुन्छ, अनि कम्पनीले यहीँ हालेर पठाइराखेको हुन्छ।
त्यो स्टिकर कि ग्लासै?
यो चाहिँ हाइड्रोजेल जेल हालेर पठाएको हुन्छ कम्पनीले। यो प्लास्टिक भनेर प्लास्टिक पनि होइन, ग्लास भनेर ग्लास पनि होइन, हार्ड ग्लास
जेल खोइ ल्याउँदा ए यो पहिल्यै हुन्छ। त्यसो भए प्रोटेक्सनको काम त गर्छ, फेरि अलिक पातलो छ त।
त्यही गर्छ। यो ग्लास भनेर ग्लास होइन, प्लास्टिक भनेर प्लास्टिक होइन, यसको माथि नै हाल्न मिल्छ।
यसको माथि हालिदिनु मिल्दैन? यसको माथि हालिदियो। सो अनबक्सिङ अघि हेरेको थिएँ रिभ्यूहरू त चार्जरहरू राम्रो छ, कभर पाउने रहेछ। मजबुत बनाएर पठाइनु पऱ्यो कि पहिला बिगारेको बिगारे, कुनै त एक दिनमा लिएर एक दिनमा नै पछारे ट्र्याक्टरबाट
हस्, ओके। ट्र्याक्टरबाटै हो
बरु कभर सभर सबै हालेर फर्स्ट क्लास बनाएर।
त्यो। अहिले यस्तो छ, रेडमी भन्दा रियलमी नै
किन तिमीलाई चाहिँ त्यस्तो किन लाग्यो रेडमी भन्दा रियलमी?
यस्तो हुन्छ। ड्युरेबलको हिसाबमा यो रियलमी र पहिला ओप्पो आएको थियो नि, ओप्पो ब्रान्ड र रियलमी ब्रान्ड एउटै हो।
अँ अँ
अनि त्यो भएपछि यो त धेरै भएको छैन नि त नेपालमा आएको, बल्ल 1.5-2 वर्ष भयो।
अँ हजुर।
अनि त्यो ओप्पोको प्लेटफर्मले गर्दाखेरि यो रियलमीलाई धेरै सहयोग भयो, यो एउटै फ्याक्ट्रीबाट उत्पादन गर्ने चिज हो।
ए ए म त एउटै जस्तो लागेको थियो, रेडमी र रियलमी त अब छुट्टै छुट्टै हो कम्पनी।
त्यही भएर त्यो यो ओप्पो चाहिँ साओमी, रेडमी, एमआई, पोको एउटै हो, अनि रियलमी र ओप्पो एउटै हो। पहिला पहिला यो रियलमीको बट्टाभित्र चार्जर आउँदाखेरि यहाँनिर चाहिँ ओप्पै भनेर आउँथ्यो कि, यहाँनिर चाहिँ ओप्पै भनेर आउँथ्यो।
ए अँ अँ
अहिले चाहिँ पछिल्लो समय बल्ल रियलमी भनेर आयो।
चार्जर नि खतरै दिएको है, नत्र त चार्जरै दिन्न नि होइन?
यो 33 वाट हो, अहिले धेरैमा चार्जर आउँदैन,
ओ अँ त नि चार्जरै बन्द भयो आइफोनमा त पहिल्यै हो है।
बन्द भयो। आइफोनमा पहिले हो, स्यामसङमा पनि बट्टामा चाहिँ आउँदैन, तर हाम्रो पसलमा आउनुभयो भनेदेखि चाहिँ 25 वाटको ओरिजिनल चार्जर चाहिँ फ्री पाइन्छ।
अँ हो ए हो हो
अब लेखनाथको साथीभाइको लागि पनि सजिलो होस् भनेर लेखनाथमा एउटा ब्रान्च पनि खोल्ने प्रयत्नमा छु है।
हो र? त्यसो भए त झन् ठिक हुने भयो नि त।
झन् बेटर भयो।
झन् यो धुलो खाइन्छ भनेर यत्रो एयरपोर्टबाट घुमेर आएको है, सक्नेरीमा त खतरै बाटो बिग्रियो रहेछ क्या। ल त्यहाँ अँ अब त्यो अब यतै धुलो खाँदै जानु पऱ्यो।
त्यो पुल तार्ने ठाउँमा
डिटेल्स हेर्नु है, फोन नम्बर यहाँ छ, यताबाट यसरी भित्र आएछ
दामी खाले कम्पनीले दिएको ट्रान्सप्यारेन्टमा टिपी कभर हुन्छ।
हो। बचाउँछ के अरे है।
All model cover glass available here.
A क्या बात, पर्फेक्ट। तर आजकल त एफोर्डेबल प्राइसमा पनि राम्रो राम्रो फोनहरू आएको है।
सस्तो मूल्यमा।
अँ
पहिला अब 4 जिबीको फोन, यस्तै 4 जिबीको फोन किन्नको लागि लगभग लगभग I think 4 वर्ष 5 वर्ष पहिला बिलो 25,000मा पाइन्थेन।
एकदम एकदम।
अहिले चाहिँ तपाईँको 11,000मा पनि 4/128 पाइन्छ। त्यो सिम लिएर आएको छौ?
ल कभर हालिदिउँ ल च्याट्ट।
सिम
उतै लगेर हाल्न त जाने छ,
ए
हजुर
त्यो सिङ्का गरेर त्यो कुनामा हाल्ने हो।
हजुर
त्यो पिनहरू नि यहीँ छ नि है।
अँ यहीँ छ। त्यो चाहिँ 1 वर्षको वारेन्टी।
वारेन्टी पनि छ 1 वर्षको। के वारेन्टीमा के के पर्छ त नि होइन?
यसो हुन्छ, अटोमेटिक आएको प्रब्लमहरू सबै हेरिदिन्छ, अनि जस्ट फिजिकल पानीमा पार्न भएन, फुटेको चाहिँ हुँदैन।
अँ अँ फुटेको सुटेको चाहिँ हुँदैन। ए भित्र केही प्रोसेसर उसहरूमा भयो भने।
भित्र अटोमेटिक प्रब्लमहरू आयो भनेदेखि चाहिँ, अनि सानोतिनो खसाइमा पनि दाग नदेखिने हिसाबले खसेर नफुटेन
अँ ल यो कागज नहराऊ है।
हुन्छ दाइ,
भनेदेखि त्यो पनि वारेन्टीमा पर्छ।
यो बट्टा कागज नहराऊ।
हुन्छ।
ल चेक गर ठिक छ।
हजुर दाइ, हजुर
यो क्यामेराहरू राम्रो छ, मैले अघि हेरेको थिएँ। राम्रै खिचेछ होइन? च्याक्क ल ल खुस।
हजुर दाइ, एकदम खुस।
पुरै छ है सामानहरू A to Z, आइफोनदेखि होइन, रेडमी, रियलमी, स्यामसङ, स्पिकर लगायत सबै सबै एभाइलेबल।
यो अहिले भर्खरै नयाँ आएको सामान पनि प्रोडक्ट पनि आइसकेको छ होइन। त्यहाँको घरमै बसी बसी तपाईँहरू त यो ग्लास हाल्न सक्नुहुन्छ। यो भिआइपी खाले ग्लास
ए अँ तिमीले उस पनि हालेको थियौ नि, हेरेको थिएँ मैले।
स्टोरीमा थियो नि, त्यस घरमै बसी बसी पनि
अँ अँ स्क्रिन प्रोटेक्टर त खसिरहेको छ क्या।
एकछिन प्रोटेक्टर हाल्न सकिन्छ कि। यो चाहिँ यो आइसकेको छ होइन।
अँ
तपाईँहरू भर्खर भर्खर अनलाइनमा देख्दै गर्नुभएको होला, सायद नेपाली अनलाइनमा यो चाहिँ छैन, विदेशी अनलाइनमा मात्र छ।
अँ हजुर।
ट्याक्कै यो मोबाइल सेपमा यसरी राख्ने, अनि स्वात्त यो तानिदिइसकेपछि क्लिन हुन्छ।
अँ
एकदमै राम्रो क्वालिटीको यो फर्स्ट लटकै दामी खाले ग्लास आइसकेको छ है।
हजुर। ए, अनि त्यो चाहिँ स्क्रिन चाहिँ लानु पर्यो, प्रोटेक्टर चाहिँ त्यो फोन अनुसार लानु पर्यो।
फोन अनुसारको मोडलको यहाँ पाइन्छ, यही लेखेको हुन्छ।
हजुर।
हामीसँग सबै फोनहरूको छ।
हजुर।
जस्तै अब पसलमै आउनुपर्छ भन्नु भएन कि, तपाईँको साथीभाइहरू टाढा छ, अब मनाङ पठाउनु पऱ्यो भने त्यो पुस्ने साइज नाप्न जान्दैन कि, लिएर गइदिएर बर्बाद हुन्छ कि, यो खेर जान्छ कि भन्नु परेन कि, प्रोटेक्सन सहित उहाँ लगेर राखिदिएर मोबाइलमा टक्क छोडी जोडिदिएर लत्त तानिदिएपछि आफै सेट हुन्छ, घरमै बसेर।
ए ए कति प्राइसको बारेमा पनि बताऊ।
यो अहिले तत्कालको लागि नयाँ हो होइन, त्यसले गर्दाखेरि इम्पोर्ट ट्याक्स पनि बढी परेछ यसको।
हजुर।
अनि विथ बाई एयर आएको नि त, सिफ्टमा अथवा बाई के भन्छ बाई रोड आएको भए अलिक सस्तो पर्थ्यो। अहिले यसको एमआरपी मूल्य छ जम्मा 12,500। यसमा चाहिँ दुईवटा भेरिएन्टमा पाइन्छ। यो चाहिँ क्लियर हो भनेदेखि चाहिँ यो चाहिँ प्राइभेसी हो होइन, प्राइभेसी पनि पाइन्छ, क्लियर पनि पाइन्छ, दुईवटा पाइन्छ।
अँ ए हजुर हजुर।
तर यो चाहिँ एकदम जेन्युन ओरिजिनल
एकदम प्राइभेसी ठिक हुने रहेछ कि है, अरूले हेर्नु नमिल्ने छड्के भयो भन्दाखेरि।
यस्तो हुन्छ नि त। फेरि प्राइभेसी हालिसकेपछि त्यो भिडियो सिडियो हेर्ने बेलामा चाहिँ आफूले अलिकति हल्का अनकम्फर्टेबल जस्तो हुन्छ कि, साइड साइडको साथीहरूले हेर्न त नमिल्ने आफूले चलाउँदाखेरि होइन, तर प्रत्यक्ष आफैले हेर्दाखेरि चाहिँ एक्सन मुभीहरू हेरिन्छ नि, 3D फिल्महरू हेर्न मन लाग्छ नि त कहिले कहिले, त्यतिखेर हेर्दाखेरि हल्का धमिलो धमिलो भएको कि जस्तो फिलिङ हुन्छ कि प्राइभेसीबाट।
अँ ए हजुर हजुर। अँ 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 ए हजुर हजुर।
अनि अर्को प्राइभेसीको बेफाइदा के हो भन्दाखेरि अगाडि इन डिस्प्ले फिङ्गरप्रिन्ट, जुन फिङ्गरप्रिन्ट हुन्छ नि अगाडि डिस्प्लेमा, त्यो भएको मोबाइलमा चाहिँ फिङ्गरप्रिन्ट सपोर्ट गर्दैन फेरि प्राइभेसीमा।
अँ ए फाइदा पनि रहेछ बेफाइदा पनि रहेछ है।
फाइदा पनि छ, बेफाइदा पनि छ।
मेरो फोनमा पनि ग्लास हालिदिनु पर्यो।
यो चाहिँ सुपर एचडी अल्ट्रा प्लस भन्ने ग्लास हाल्न गइरहेको छु होइन, आइफोन एसएक्स म्याक्समा।
अँ
यो चाहिँ यस्तो खाले ग्लास हो जो मोबाइलले फालेको रेहरू हुन्छ नि, त्यो चाहिँ रे चाहिँ कटअप गर्छ यसले, युभी रेहरू चाहिँ कटअप गर्छ।
अँ ए युभी रेजहरू,
त्यसको लागि चाहिँ यो एकदम फाइदाजनक छ, विथ स्मुथ पनि हुन्छ चलाउनको लागि।
युभी हो कि के रे हो भन्। हजुर।
अनि तपाईँको यसमा अर्को फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ यो छिटो समयमा कोतारिँदैन कि, यो यस्तो बलियो हुन्छ कि यो स्कुप भयो नि, स्कुपले कोतार्दाखेरि पनि यो ग्लास कोतारिँदैन।
ए हजुर हजुर। अँ
यसको प्लस पोइन्ट यो हो कि हेर्नु तपाईँ प्र्याक्टिकल रूपमा हेर्न सकिन्छ होइन।
ए सही सही। ओ हजुर।
यो चाहिँ यस्तो फलामको स्कुपको चुच्चोले कोतार्दाखेरि पनि यो ग्लास चाहिँ कोतारिँदैन कि,
अँ हालेपछि त हाई क्वालिटी हालेको राम्रो है एकदम।
एकदम हाई क्वालिटी हुन्छ। यसको मूल्य फेरि हाई पोखरामा आउनु हो भने धेरै पर्दैन, जम्मा 350मा तपाईँले यस्तो दामी खाले ग्लास पाउनुहुन्छ।
भाउजू कता जानुभयो त नि आज?
भाउजू आज बागलुङ घुम्न जाने रे, उसको मार्केटिङ पनि हो, प्लस पसलको मार्केटिङ पनि छ।
ए हजुर, मार्केटिङ प्लस घुमघाम।
फेरि यो पसलको ओनर चाहिँ त भाउजू हो नि त, म त अब यहाँको स्टाफ जस्तै भनौँ न, किनकि सबै फर्म दर्तादेखि लिएर कारोबार सबै भाउजूको नाममा जान्छ।
हो नि हो नि। अँ हजुर। ल साथी, यो फोन पनि नयाँ भयो, ल फर्स्ट क्लास टल्किहाल्यो।
मलाई फलो गर्नको लागि टिकटकमा हाई पोखरा मोबाइल छ होइन, अनि युट्युबमा A1 Pokhara छ।
अँ हाई पोखरा मोबाइलमा टिकटकमा हेर्न सक्नुहुन्छ हाम्रो प्रडक्टहरू सबै। ल धन्यवाद हाम्रो अमृत सरलाई।
आयो, Thank you.
कैलाशलाई छोडियो। आजको सपिङ लिएर हिँडेछ, मस्त छ फोन।
हजुर दाइ, एकदम दामी छ, धेरै धेरैभन्दा धेरै राम्रो।
ल ल ल ल गयो है।
हजुर ल हुन्छ दाइ।